मोदी गाउँपालिकाका उपप्रमुख लगायत सम्पूर्ण अतिथिज्यूहरू र अगाडि बस्नुभएका पर्वत जिल्लाभित्र रहेका विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, साथै यहाँ हाम्रो मञ्चमा आसीन हुनुभएका मेरो आदरणीय मित्र नेपाली काङ्ग्रेसका जिल्ला सभापति खेमप्रसाद भूषालज्यू, अन्य राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हाम्रो पार्टीका विभिन्न तहका नेता कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाको व्यवस्था मिलाउने सम्पूर्ण सुरक्षा निकायका प्रमुख प्रतिनिधि र सहभागी आदरणीय सुरक्षाकर्मी मित्रहरू र यो अगाडि हलमा उपस्थित हुनुभएका सम्पूर्ण पर्वतका आदरणीय दाजुभाइ दिदीबहिनी सबैमा हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, आज असाध्यै एउटा गर्वको कुरा यहाँ अघि नै चर्चा भइसकेको छ। 2028 सालदेखि अहिलेसम्म हामी यो जिल्ला प्रशासन कार्यालयबाट धेरै थरी सेवाहरू हामीले प्राप्त गरिसकेका छौँ। यो सेवा गर्ने क्रममा, सेवा प्राप्त गर्ने क्रममा असाध्यै जीर्ण भवन, कतिपय बेला सेवाग्राहीहरू आउँदाखेरि पनि खचाखच बस्ने उभिने ठाउँ पनि नहुने र कतिपय बेलामा पानी आएर चुहेर भद्रगोल हुने खालको एउटा अवस्थाबाट माथि उठेर आज यो धेरै सुविधा सम्पन्न भवन हामीले हाम्रो जिल्ला प्रशासन कार्यालयको रूपमा प्राप्त गरेका छौँ। र यहाँ यो भवन निर्माण गर्नको लागि अघि चर्चा भइसकेको छ। यहाँका प्रमुख जिल्ला अधिकारी यहाँ आउनुभएका झम्क ढकाल, उहाँले सुरुवात गरेर यो बीचमा 3-4 जना सिडिओ साहबहरू परिवर्तन हुनुभयो र उहाँहरूले पनि यो भवनलाई निर्माण गर्नको लागि अहोरात्र खटेर सम्पन्न गर्नुभयो। त्यसै गरी वर्तमान हाम्रो जिल्ला प्रशासन प्रमुख कल्पना ज्यू यहाँ हुनुहुन्छ, उहाँले यसको सबै व्यवस्था मिलाउनु भयो। आज यो समुद्घाटन कार्यक्रम राख्दासम्म यहाँका सबै सेटिङहरूलाई व्यवस्थित ढङ्गले मिलाउनु भयो। आज हाम्रो अगाडि हाम्रो नेपाल सरकारका गृहमन्त्री आदरणीय रामबहादुर थापा बादल उहाँले सबै अवलोकन गरिसक्नु भएको छ। हामी पनि उहाँको पछि पछि गएर अवलोकन गऱ्यौँ र असाध्यै एउटा राम्रो भवन बनेको छ। यस खुसीमा सबैभन्दा पहिला मैले झम्क ढकाल लगायत वर्तमान अहिले कार्यरत सिडिओ साहेब उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै यो वातावरण बनाइदिने नेपाल सरकार र हाम्रो यहाँ अध्यक्षको आसन ग्रहण गरिरहनुहुने गृहमन्त्रीको सचिव, गृह मन्त्रालयको सचिव उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसको साथै अब यो भवन बनिसकेपछि यहाँबाट सहज ढङ्गले सेवाग्राहीहरूले सेवा पाउने वातावरण बनोस् र सहज ढङ्गले जनताका काम कुनै पनि खालको एउटा ढिलासुस्ती नगरिकन जति बेला जे आवश्यकता छ त्यसलाई सेवा दिने वातावरण सिर्जना होस् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले समयको पाबन्दी छ, मैले धेरै विषय राख्न चाहिराखेको छैन। मुख्य गरी जिल्ला प्रशासन कार्यालय हाम्रो जिल्लाको सुरक्षाको केन्द्र, प्रशासनको केन्द्र, यहाँबाट सबै व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा जिल्ला प्रशासन कार्यालयको मातहतमा रहेको यहाँ सुरक्षा निकाय, विशेष गरी आज देशको एउटा गृहमन्त्री हाम्रो अगाडि उपस्थित हुनुभएको बेलामा थोरै मैले यहाँका सुरक्षासँग सम्बन्धित खड्केका विषयहरूलाई मैले जोड्न चाहन्छु। मुख्य गरी हामीसँग यहाँ जिल्ला प्रहरी कार्यालय छ। जिल्ला प्रहरी कार्यालयको भवन पनि व्यवस्थित ढङ्गले एउटा सुविधा सम्पन्न बनिरहेको छ, तर त्यो जिल्ला प्रहरी कार्यालयमा कार्यरत हाम्रा प्रहरी साथीहरू बस्ने एउटा आवासको समस्या छ। अहिले महिला प्रहरीहरू हुनुहुन्छ, पुरुष प्रहरीहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थित ढङ्गले बस्ने एउटा आवास भवन निर्माण गर्न आवश्यक छ। मैले यहाँ माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहे। त्यति मात्रै होइन, आज जिल्लाबाट सुरक्षाको लागि खटिएर जाने क्रममा कहीँ घटना घट्यो, दुई तीन ठाउँमा एकैचोटि घटना घट्यो भने हामीसँग सवारी साधन अभाव छ र एकैचोटि जान सक्ने अवस्था सिर्जना हुँदैन। त्यसले गर्दा यहाँ स्वयं सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यसका साथसाथै हाम्रो सशस्त्र प्रहरी बल यहाँ चाहिँ एउटा 25 नम्बर गण छ, त्यसको पनि सवारी साधनको समस्या भएको कारण मैले ध्यान आकर्षण गराउन चाहेँ। त्यसको साथसाथै यति बेला सबै हिसाबले हामीले सङ्घीयताको प्रयोग गरिराखेका छौँ। सङ्घीयताको प्रयोग गर्ने क्रममा हरेक गाउँपालिकामा एउटा इन्सपेक्टर सहितको प्रहरी चौकी जरुरी छ। इन्सपेक्टरको नेतृत्वमा प्रहरी चौकीको आवश्यकता छ। कतिपय गाउँपालिकामा छन् र नपुगेको गाउँपालिका एकाध गाउँपालिकाहरूमा त्यो व्यवस्था मिलाइयोस् भन्ने एउटा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसको साथसाथै लामो समयदेखि यहाँ जनशक्तिको अभाव पनि छ। हामीले कहिलेकाहीँ कार्यक्रमहरूमा यहाँ यतिजना पठाइदिनु पर्यो भन्दा मान्छेको अभाव, यहाँ चाहिँ नेताहरूको फ्लो अलि धेरै हुने, त्यसो हुँदा यहाँ 28 सालदेखिबाट तय भएको एउटा जनशक्ति, त्यसको दरबन्दी, त्यसलाई केही यहाँको आवश्यकता अनुसार दरबन्दीको एउटा थप मिलान गरियोस् भन्ने पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसको साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो नेपाल सरकारका गृहमन्त्री यहाँ हुनुहुन्छ। हामी शान्ति प्रक्रियालाई पुरा गरेर अगाडि बढेका छौँ। यो देश सङ्घीयतामा गएको छ, देशमा जनताले संविधान निर्माण गरेका छन् र अहिले पनि शान्ति प्रक्रियाका केही बाँकी कामहरू पुरा भएका छैनन्। त्यो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई जति सक्दो छिटो चाहिँ पुरा गर्ने गरी नेपाल सरकारले सोचोस् भन्ने मैले ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा मैले एउटा, हामी यति बेला पर्यटकीय हिसाबले विकास गर्न खोजिराखेका छौँ, पर्वतलाई एउटा पर्यटकको हब बनाउन खोजिराखेका छौँ र यो पर्यटकको हब बन्दै गर्दा यहाँ थुप्रै पर्यटनहरू आकर्षित हुँदै गर्दा यहाँ एउटा पर्यटक प्रहरीको पनि आवश्यकता छ, एउटा त्यो टिम बनाउन जरुरी छ। यो ढङ्गले सोचियोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै अहिले यहाँ धेरै कुरा हाम्रो पूर्ववक्ता मित्रले पनि राख्नु भएको छ र यो जीर्ण एउटा भवन हाम्रो अगाडि छ, यसलाई व्यवस्थित बनाउने हिसाबले सोच्नु हामी सबैले सोच्न जरुरी छ, त्यतातिर ध्यान केन्द्रित गर्न मैले चाहन्छु। त्यसको साथसाथै यहाँ केही विषय उठाउनु भयो, मलाई लाग्छ यो मोदीको समस्या, दुईजनाको समस्या उहाँले राख्नु भएको छ। मैले बुझे अनुसार उहाँको निवेदन पनि यहाँ लिइएको छ र उहाँहरूलाई राखेर यही 20 गते छलफल गर्ने एउटा योजना पनि बनेको मैले बुझेको छु र यसलाई त्यही छलफलबाट हामीले हल गर्ने गरी सोच्नुपर्छ। मुख्य कुरा समस्या आउँछन्, समस्या आइसकेपछि त्यसलाई व्यवस्थित ढङ्गले बसेर छलफल गरेर हल गर्ने, कहाँनिर कसका कमजोरी रहे, कहाँनिर कसले सच्याउनु पर्छ, यी कुरालाई हामी छलफलमा बसेपछि निचोड निकाल्न सकिन्छ। त्यो खालको वातावरण बन्दैछ मैले बुझेअनुसार। यसरी जाने कुरा मुख्य गरी यति बेला आजको आवश्यकता, हामी थुप्रै लडाइँ लडेर एउटा पोइन्टमा एउटा बिन्दुमा आएका छौँ। हामीले संविधान निर्माण गरिसकेका छौँ, संविधानमा धेरै अधिकारहरू, जनताका अधिकारहरूलाई सुनिश्चित गरेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने बेला भएको छ। त्यसको साथसाथै हामीले संविधानमा उल्लेख गरेको कुरा, यो देश नेपाल समाजवाद उन्मुख नेपाल भनेर हामीले भनेका छौँ र अब यति बेला त्यो समाजवादको आधार तयार पार्ने बेला आएको छ। मुख्य गरी हामीले त्यो समाजवादको आधार तयार पार्नको लागि, यो देशलाई समृद्ध बनाउनको लागि, यो देशका हामी नेपाली सुखी बन्नको लागि सबै राजनीतिक पार्टीहरूको सहकार्य जरुरी छ। सबै राजनीतिक पार्टीहरू एक ठाउँमा भएर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्यो भने मात्रै हामीले संविधानमा उल्लेख भएको कुरालाई कार्यान्वयन गर्न सक्छौँ। अब सबै राजनीतिक पार्टी त्यतातिर केन्द्रित हुनको लागि अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य गुप्त हमालज्यूलाई। अबको क्रममा पर्वत जिल्लाका सम्पूर्ण स्थानीय तहहरूको प्रतिनिधित्व गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन जल्द।